आइपुगेर 11 बजी खाना बनाएर खाएर भर्खरै भ्याएर थिएँ तपाईँहरूलाई।
यी नानी भनेको सम्पूर्ण चेपाङ समुदायको रोल मोडेल, एउटा प्रतिभा हो, लुकेको प्रतिभा।
हजुर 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 हजुर
यस्तो प्रतिभालाई सबैमाझ पुग्नु पनि जरुरत छ।
हजुर
सबैले यस्ता प्रतिभाहरू खोजी खोजी ल्याइदियो भने पक्कै पनि नानीहरूको उज्जवल भविष्य बन्नेछ, नत्र भने त नानीहरूको जिन्दगी अब परिवर्तन बल्ल सुरुवात भएको छ होइन।
हजुर, परिवर्तन हुन्छ।
अब यो सबै साथ मायाहरू भनेको यहाँहरूको सबै श्रोताहरूको यो होइन, सहयोगी मतदाताहरूको र होइन नानीलाई माया गर्ने व्यक्तिहरूको नै छ। अब सम्पूर्ण ऊ भनेको सबै कुराहरू भनेको होइन, अब हामीले चाहिँ उहाँहरूलाई होइन तपाईँको माया गर्नुहुने व्यक्तित्वहरूलाई नै सुम्पिनेछौँ है।
हजुर,
र आमा कहिले काठमाडौँ जानुभएको थियो?
म काठमाडौँ दुईचोटि पुगेँ सर।
ओहो, जानुभएको थियो है?
हजुर, म एकपटक काठमाडौँ गएर 4 दिन बसेर बेलमा भरपुर आएको
ए हजुर हजुर
एकपटक फरवार्ड संस्थाले उता सिन्धुपाल्चोकसम्म लानुभयो वनको नीति नियमको लागि।
हजुर। नानुको के छ, स्कुल बिदा छ भोलि पर्सि?
2 दिन हो।
2 दिन बिदा, त्यहाँबाट शनिबार होइन त?
हो।
गुड। ल अब ठिक्क बेला पर्यो, तिमी भाग्यमानी, अब तिमीलाई भगवान्ले आशीर्वाद प्रदान गरेका छन्। अब तिम्रो हुन्छ नि बिस्तारै अब तिमी एउटा प्रतिभाहरू एउटा निस्किएको छ। अब पक्कै पनि तिमीलाई सबैले मन पराउनु हुनेछ, माया गर्नुहुनेछ। अनि तिम्रो कारणले सम्पूर्ण चेपाङ समुदायहरूको एउटा पीडालाई सबैले बुझ्नेछन् र राज्यको पनि ध्यानाकर्षण हुनेछ र एउटा बाल चेपाङ समुदायको बाल कलाकारको रूपमा चाहिँ पहिलो कलाकार रन्जना नै बन्ने छौँ, यति आशा गरेका छौँ, यति विश्वास लिएका छौँ। र अहिले हामी काठमाडौँको यात्रामा होइन त बालकृष्ण, हामी लागिसकेका छौँ।
एकदमै फाइनली हामीले चाहिँ रन्जुलाई चाहिँ हाम्रो गाडीमा राखेर त्यहाँबाट साथीहरूले बिदाई गरेर त्यो माहौल जुन उहाँको साथीहरू चाहिँ त्यो बिदाईको बेलामा जुन आँसु झारेर चाहिँ भक्कानिरहनु भएको थियो नि सागरजी, त्यो चाहिँ हेर्नको लायक थियो के होइन।
साँच्चै पनि अवश्य
वास्तवमै यो एउटा जसरी चाहिँ यत्रो समय उहाँहरू सँगै बस्नुभयो होइन, त्यहीँबाट एकजना प्रतिभा चाहिँ काठमाडौँ पुग्नु भनेको यो सानो चान्चुने कुरा होइन होइन। यसमा सबैले गौरव हुनुपर्ने अवस्था छ र त्यो हामीले उहाँहरूको पीडा, उहाँहरूको एउटा प्रेम भनौँ न होइन, त्यो हामीले त्यहाँ देख्यौँ होइन। रन्जु एकदमै कन्फिडेन्टका साथ चाहिँ अगाडि बढिरहेकी छिन्, काठमाडौँ जानको लागि एकदम आतुर भएकी छिन् होइन। म केही गर्न सक्छु, मसँग क्षमता छ, म सारा संसारलाई चाहिँ मेरो प्रतिभा देखाउन चाहन्छु भनेर लागि परेकी छन्। पक्कै पनि हामीले त एउटा माध्यम मात्रै हो, हाम्रो प्रयासले चाहिँ रन्जुलाई चाहिँ सारा संसारले चिन्यो भने हामी त्यसमा पनि खुसी हुनेछौँ, हामी गर्व ठान्नेछौँ होइन। त्यसै गरी आमा पनि रन्जुलाई साथ दिनको लागि आउनु भएको छ होइन। अब हामी शक्तिखोरबाट काठमाडौँ जानको लागि अगाडि बढिसकेका छौँ। बाटोमा रन्जुको गीतहरू पनि सुन्नेछौँ होइन।
हो। ल एउटा गीत गाउ त, फेरि यसो बिग्रिन्छु भनेर फेरि पछि भन्छ। एउटा गीत गाउ त ल, कुनै कसैको बिस्तारै आनन्दले ल।
बिस्तारै
अब धेरै बाँच्दिन रे छिट्टै मर्छु म, बाँचुन्जेल साथ देऊ बिन्ती गर्छु म। हो हो, अब धेरै बाँच्दिन रे छिट्टै मर्छु म, बाँचुन्जेल साथ देऊ बिन्ती गर्छु म। ए परान मायाले बाँध्ने पर त छुट्नु नै परे नि, दुई पहिला सँगै हिँड्ने। ए सानो छुट्नु नै परे नि, दुई पहिला सँगै हिँड्ने।
वाह वाह वाह, ल राम्रो छ, अत्यन्तै मिठो छ यो स्वर, यो जादु छ। यो स्वरलाई सबैको मायाको अब खाँचो छ है, सबैको माया साथ।
यो तिमीले आफैले लेखेको गीत हो?
हो, त्यही हाम्रो गाउँतिर पहिला पहिला एफएमहरू बज्थ्यो, त्यो बेलामा हाम्रो मोबाइल, मलाई मोबाइल पनि छ भन्ने थाहा थिएन। यति संसारमा यिनीहरूले मोबाइल आएको छ भनेर थाहा थिएन। बाबाहरूले एफएमबाट बजाउनुहुन्थ्यो गाउँघरमा, त्यही सुनेर मैले कपीमा लेख्दै हातमा लेख्दै मैले कोसिस गरेको हो सिक्नलाई। त्यसबाट म अघि आफ्नो गीतलाई अघि बढाउनलाई प्रयास गरेको हो।
एकदमै राम्रो छ। नानुको प्रतिभा एउटा कल्पना गर्नै नसक्ने किसिमको छ होइन। यो उमेरमा आफैले लेख्ने, आफैले त्यो कम्पोज गर्ने होइन, आफैले गाउने, यो भनेको भर्सटाइल जुन उहाँसँग त्यो क्षमता छ, यो जो पायो उहीसँग हुँदैन होइन। यो क्षमतालाई चाहिँ छिटै नै आम दर्शकहरूले हेर्न पाउनुहुनेछ। त्यसको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ। हामी निरन्तर यात्रामा छौँ, यात्रा अगाडि बढिरहेको छ, हाम्रो शक्तिखोरबाट अगाडि बढिरहेका छौँ। काठमाडौँ पुग्नको लागि अझै 3-4 घन्टा लाग्नेछ, 5 घन्टा लाग्नेछ करिब करिब होइन।
5 घन्टा करिब।
बिचबिचमा हामी पुनः जोडिनेछौँ है त।